हाल्दैछ। ल डोसा, ल कस्तो मजाले फर्किन्छ। हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भिडियोमा। साथीहरू, आज त फुपूको किचनबाट भिडियो सुरु गर्दैछु। मलाई सघाउन हरि, मेरो देवर, सानो ससुराको छोरा। आज चाहिँ हामी नास्ता डोसा बनाएर खाना लाको, अनि त्यसमा सघाउन लाछ मलाई मेरो देवरले। अनि पुसाइलाई फेरि अलिकति भात थियो हिजोको, अनि त्यही तताइदिएको क्या। ल हरिले डोसा हाल्दैछ। ल डोसा, ल कस्तो मजाले फर्किन्छ। ल साथीहरू, हाम्रो डोसा रेडी भयो खानाको लागि। ल साथीहरू, यी हाम्रो नास्ता त रेडी भयो खानाको लागि। अनि यी साथीहरू, यी कति पातलो हुन्छ कि यो रोटी, यहाँको रोटी डोसा भन्ने रोटी यस्तो पातलो हुन्छ साथीहरू। ल हेर्नु, यी कस्तो हुन्छ, तातो तातो मिठो हुन्छ। ल साथीहरू, यी आज त मुलम काँडा टिपेर सब्जी के अरे मासुमा हालेर खान लाग्यो। माथि भएर यसरी आयो। ला टिप्ने मान्छेकै माथि। हामीतिर चाहिँ यसलाई मुलम काँडा भन्छ, हजुरहरूतिर के भन्छ भन्नुहोस् है साथीहरू।
अनि त मुनेका खान्छन्।
भन्नु न फुपू, यसलाई के भन्छ अरे? ल ल
के भन्नु, मुनेका भन्छन्, मुनेका त भन्छन्।
भन्नु न,
ऊ त भने त हो नि। म डान्डाबाट निकालेको छु भिडियो।
भात्नु न त्यो।
म डान्डा भिडियो निकालेको छु।
ल हजुर टिप्दै गर्नु। ल है साथीहरू, तरकारी पकाउन लाको। ल है साथीहरू, तरकारी पकाउन लाको। आज चाहिँ चिकन पकाउने साथीहरू। यो प्याजलाई मस्त भुटेर बाक्लो ग्रेभी गरेर खानुपर्छ। यस ल हेर्नु साथीहरू, मजाले पकाउँदैछु, भुट्दै भर्खर टमाटर हालेको। अब फेरि टमाटर हालेर अब एकछिन गलाउँछु मजाले। अनि अहिले पछि ग्रेभी बनाउने हो। यसलाई नै हो के साथीहरू हामीले मुला काँडा भन्ने। अब यो तरकारीमा हाल्ने।
नानीको लागि नै हालिदिनु पर्यो यहाँ। नानीलाई फेरि पिरो नभएको बनाएको छु, यता हामीलाई अलिक पिरो होला। यसरी मासुमा मिसायो भने कति मिठो हुन्छ के साथीहरू। यो मासुमा, माछामा अनि यो अन्डासँग फेरि मिठो हुन्छ साथीहरू। हाम्रो लागि तरकारी यो फेरि नानीलाई पिरो नहालिकन बनाएको यो छुट्टै। ल है साथीहरू, हाम्रो तरकारी त पाक्यो, अलि धेरै धनियाँ हाल्न पर्यो। अब बन्द गर्छौँ। ल तरकारी सबै पाक्यो साथीहरू। हामी त खाना खान लागेको, यता फुपूले खाना खाँदै हुनुहुन्छ, यता यी हरिले नि खाना खाँदैछ। ल साथीहरू खाना खाए है। पिरो भएछ है काँडामा हालेको त। यी साथीहरू मुलम काँडा, मुलम काँडा, मुला काँडा। खाना खाएपछि भेटौँला। ल है साथीहरू, दिउँसो त खानासाना खाएर मस्त पाराले सुतियो। अब चाहिँ दिउँसो खानासाना खाएर सुतेपछि अहिले खाली छ। अहिले खालीको टाइममा स्कुटर सिक्न पर्यो भनेर बाहिर निस्किँदैछु। ल साथीहरू, अब एकछिन स्कुटर सिक्ने। स्कुटर सिकाउने मान्छे फेरि यहाँ छ। यी मलाई स्कुटर सिकाउने मान्छे स्कुटर यहाँ छ। अब मेरो ढङ्ग कतिको पुग्छ ल साथीहरू हेर्दै गर्नु है। उताबाट फर्काउनै जानेन के। ल साथीहरू,
म गाडी सिक्दैछु भन्नु।
म गाडी सिकेर पर्फेक्ट भइसकेँ, त्यही भएर अलि परैसम्म लैजान्छु भनेर पछाडि मान्छे राखेर हिँडालेछु। कतै घोप्ट्यो भने कतै के भयो भने उठाउने मान्छे लिएर हिँड्दैछु। नानी सुतेको बेलामा अब ए उहाँ मन्दिरबाट फर्किने है। ल साथीहरू, स्टेडियमभित्रको यही हो फाइदा भनेकै, कोही नहुँदाखेरि स्कुटर गाडी के सिक्न मन लाग्छ सिक्दा हुन्छ। हामीलाई चलाउन नजानेको भनेर त्यहाँ हाँस्दैछ मान्छेहरू। यहाँबाटै फर्किने त हामीहरू। अब योभन्दा धेरै जान्यो भने त फेरि सबै चलाउन सक्ने हुन्छ। त्यही भएर आजलाई छुट्टी, यति घुमेर आएपछि।
परेको अब।
यो मन्दिरबाट। ल साथीहरू, आजलाई भिडियो यति नै। आज त दिनभरि बिहान उठेबाट दिनभरि खाएकै काम छ। बिहान उठ्यो, डोसा बनायो, खायो, अनि फेरि एकछिन 1-2 घन्टा पछाडि फेरि खाना बनायो, खायो, अनि फेरि सुत्यो, फेरि उठ्यो, फेरि अहिले चटपट बनाएर खायो। अब 1-2 घन्टा पछाडि फेरि खाना बनाएर खाने टाइम हुन्छ। के गर्नु साथीहरू, आजको दिन त खाएरै बिते, खाएरै गयो। ल साथीहरू, आजलाई यति नै। हजुरहरूले भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला है साथीहरू। आजलाई यति नै, बाई बाई।